टिकटकमा पनि त्यही छ, हेर ल, फलो गर, म फलो ब्याक गर्छु है। बहिनी यो बाटो के दुम्सी चौर पुग्छ? पुग्छ है?
यहाँबाट जाने अनि यता जानु है।
यहाँबाट गएर यतापट्टि? ए, यो भिडियो युट्युबमा आउँछ हेर ल, यो भिडियो युट्युबमा आउँछ हेर ल। NQ Moto Vlogs, NQ Moto Vlogs, यहाँ एनक्यू मलाई कहाँनिर सुन्यो। टिकटकमा पनि त्यही छ हेर ल, फलो गर, म फलो ब्याक गर्छु है। करेन्ट मिठो थियो, करेन्ट मिठो थियो, करेन्ट मिठो थियो, करेन्ट मिठो थियो। यो भाइलाई लिफ्ट हानिदिउँ न। कहाँ जाने हो भाइ? माथि गाउँतिर हो क्या? दुम्सी चौर हो? आऊ जा, म पुऱ्याइदिन्छु। लास्ट पसिना भइरहेको रहेछ हौ। कहाँ पुगेर आएको? कहाँ पुगेर आएको? बास्केटबल दमौली? ए केटाहरूले भन्थ्यो नि मलाई होइन, केटीलाई मात्रै लिफ्ट दिन्छ भन्ने, मलाई के भाइ होइन, कमेन्टमा के भन्थ्यो केटाहरूले भने यसले त खालि केटीलाई मात्रै लिफ्ट दिन्छ भन्थ्यो कि, त्यही भएर मैले त्यो लिफ्ट हानेको क्या अहिले। NQ Moto Vlog, let's go, let's go. So को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, हेर्न त मोबाइलबाट हेर्दै हुनुहुन्छ होला होइन, त्यही पनि। आमामा यो ठाउँ माया बोर्डिङ, ओहो बोर्डिङको नाम पनि कस्तो माया हो, तर जस माया छ है। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आएको थिएँ तिम्रो गाउँमा, टुङ टुङ टुङ। ए भ्यू टावर यहाँबाट माथि रहेछ नि त, यहाँबाट गइन्छ त, ल गइदिउँ न त, बिपी भन्ज्याङ रे। ल कसम, ए ल बबाल ठाउँ रहेछ त। ल फाइनली आइपुगेँ हामी भ्यू टावरमा। ल ज्योति नै दिउँ यहाँ। ए पुरा होइन इष्टमित्र भेटघाट भइरहेछ यहाँ है, पुरा भेटघाट भइरहेछ यार। ल ठिक छ, साथीभाइहरू भेट्नुपर्छ है पोखरा धरान। निकाल तेरो कागजपत्र। कति रमाइलो हो साथीहरू, के छ होली खेलियो त, कस कसको गालामा तल्लियो हो। कसम मामाहरूले लास्टै समातेर लिएर गयो केटाहरूले योपालि, मामाहरू पनि ल्याङ गर्छन् के। स्वागत छ सबैजनालाई आजको मेरो नयाँ भ्लगमा है, all the way from this beautiful place. अब हामी जाँदैछौँ हल्का माल पानी ट्याङ्कीमा हाल्न, होइन हल्का साउदीको पानी हालिदिउँ न, कतारको पानी, कहाँको पानी हो, पैसा छ कि छैन? छ है, यता हाल्ने हो, यता, यस 500 हालिदिनु है। बसले ओभरटेक गर्न लागेको मलाई, आमामा बसले पछाडि हेरौँ न बस, कसो बसले ओभरटेक हाल्न लाग्यो यार। ए सही हो सही हो, आफ्नो औकात बस्नुपर्छ नि बस। तर म यसरी बोल्न नहुने, I am sorry, I am really sorry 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 sorry. कहाँ जाऊँ त यार आज, कहाँ जाऊँ? यस्तो छिट्टो क्विक डिसिजन लिनुपर्ने भयो। यस्तो माथि गइदिउँ है, माथि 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 गइदिउँ है। साथीहरू स्वागत छ आजको मेरो नयाँ भ्लगमा, अल the way from यता बुल्दी खोला है त। हामी जाँदैछौँ कहाँ भने हामीलाई पनि थाहा छैन होइन, अब हेर्दै जाऊँ न कहाँ पुगिन्छ हो त्यहीँ पुगिन्छ भन्ने कुराले हामीले बुझ्नुपर्छ है त। महाको चाहिँ पड्किन खोज्छ त बाइक त। के छ केटा हो, के छ? होली त मजाले बित्यो होला नि होइन।
च्या च्या गरेको त। ओहो हो हो हो, फर्के फर्केर हेर मलाई, फर्के फर्केर हेर मलाई। गाइस भ्लग गरेन भने त दिनै गर्दैन यार। क्यारुम क्यारुम भइरहेको थिएन आज मैले कपाल काटेको। बहिनी यो बाटो के दुम्सी चोर पुग्छ? पुग्छ है
यहाँ जाने अनि यता जानु है।
यहाँबाट गएर यतापट्टि? ए यो भिडियो युट्युबमा आउँछ हेर ल, यो भिडियो युट्युबमा आउँछ हेर ल। NQ moto vlogs, NQ moto vlogs, यहाँ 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 एनक्यू मलाई कहाँनिर सुन्यो। टिकटकमा पनि त्यही छ हेर ल, फलो गर, म फलो ब्याक गर्छु है। करेन्ट मिठो थियो, करेन्ट मिठो थियो, करेन्ट मिठो थियो, करेन्ट मिठो थियो। Thank you so much for talking त्यति स्विटली है त। ओहो हो हो गुरु, के हो घुम्तीमा भेट भइदिनु भयो त। गाइज हल्का यसो रमाइलो, किनकि तपाईँहरूलाई थाहा नै छ नि त होइन म कस्तो खालको मान्छे हो भनेर। ल ठिक छ ठिक छ ठिक छ। अघिसम्म दमौलीमा होइन पानी पर्ला जस्तो थियो होइन, अहिले भर्खरै चाहिँ यस्तो घाम लागिरहेको छ के। ल ल ल ल ल ल, जाम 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 जाम, एक्लै एक्लै कहाँ जाने कहाँ जाने। Wow tempo. अब मैले के भन्छु थाहा छ केटाहरू, अब गएर नुहाउनु पर्छ विथ क्लिनिक प्लस स्याम्पू। यो भाइलाई लिफ्ट हानिदिउँ न। कहाँ जाने हो भाइ? माथि गाउँतिर हो क्या? दुम्सी चौर हो? आऊ जा, म पुऱ्याइदिन्छु। लास्ट पसिना भइरहेको रहेछ हौ। कहाँ पुगेर आएको? कहाँ पुगेर आएको? बास्केटबल दमौली?
दमौली।
ए केटाहरूले भन्थ्यो नि मलाई होइन, केटीलाई मात्रै लिफ्ट दिन्छ भन्ने। मलाई के भाइ होइन, कमेन्टमा के भन्थ्यो केटाहरूले भने यसले त खालि केटीलाई मात्रै लिफ्ट दिन्छ भन्थ्यो के, त्यही भएर मैले त्यो लिफ्ट हानेको क्या अहिले।
हाम्रो नाम के अरे?
एनक्यू मोटो भ्लग टिकटकमा नि त्यही छ, यसो फलो गर ल, म फलो ब्याक गर्छु है। ल मा के भयो दाइलाई रिसाएर हिँड्नुभयो क्या हो? होइन अरूलाई गलत साबित गरेर भए पनि म आएको छ होइन, म त यस्तै हो के।
118K subscriber.
दुईवटा च्यानल छ होइन, एउटामा चाहिँ 28K छ, एउटामा 3.1K something होला होइन। हो त्यसमा सब्सक्राइब गर ल थोरैमा, यो भिडियो त्यसमा आउँछ ल। तिमीलाई सन्चो छैन क्या हो? तिमीलाई सन्चो छैन क्या हो? हिजो होली खेल्यौ मजाले? लास्ट झ्याउ लगाएर थिएँ कि घर बस्न पनि, अनि यसो घुम्दिउँ भनेर के। तिम्रो कहाँ हो? अलि माथि हो?
माथि।
ए उ त्यो,
माथि।
ए त्यो कच्ची बाटो जानुपर्छ। कस्तो छ त्यतातिर? यसो सिनहरू दामी छ भन्नाले बाघहरू आउँछ कि आउँदैन त्यता? चितुवाहरू
अहिले त आउन्न, बेलुकातिर चाहिँ आउँछ।
बेलुकातिर चाहिँ आउँछ है। त्यही भएर म पिच पिच बाटो मात्रै गइरहेको हुन्छु क्या, म भित्रको बाटै खासै जाँदिनँ क्या, किनकि जङ्गलको त भर हुन्न नि त होइन, के आउँछ के आउँछ। भालु आए त हुन्थ्यो, बाघलाई त सकिन्न यार। कुरो। कुन स्कुल पढ्छौ?
बाह्रै।
बाह्रै। ए कतिमा अहिले? ए ल ठिक छ। सिन्धुली गढी घुमेर हेर्दा यो ठाउँ क्या दामी देख्छ है, धानहरू ठुलो भएपछि। म यहाँ पहिला पहिला आइरहेको थिएँ कि। तिमी कुन बाटो जान्छौ? त्यही बाटो जान्छौ?
म।
ऊ यहाँबाट छ है।
होइन, हिँड न, म पुऱ्याइदिन्छु त्यहाँसम्म। म अहिलेसम्म गएन कि यो बाटो, हल्का अफरोडिङ पनि हुन्छ नि त। यसो ग्रुप राइड भए पो मजा आउनु है, एक्लै एक्लै त मजा आउन्न के। यसो जङ्गल सङ्गलतिर हिँड्दाखेरि त है,
एक्लै आएपछि अब एक्लै।
एक्लै त अलिक गाह्रो हुन्छ कि। यहाँबाट झर्छौ? ए ल ल ल, म यहाँ माथिसम्म पुगेर फर्किन्छु कि। ल ल बाबु यार, ल। हुन्छ। के भनेको नि बाबुले, मैले सुनिनँ, हुन्छ भन्दै। कुकुरले क्या भुकिरहेको के भाइ आएको थाहा पारो होला नि होइन। ल म चाहिँ खास यतै जानु लागेको के, त्यो लिफ्ट हानेको है, not for content. एक्लै गइरहेको थिएँ, खाली गइरहेको थिएँ होइन, एक्लै गएको भए म रन्केर जान्थेँ, कहाँ गएर पल्टाइदिन्थेँ बाइक होइन, थाहै हुन्थेन होइन। त्यही भएर यसो भाइले राइसमा कन्ट्रोलमा आयो नि त। वा हेरौँ न मा कस्तो इन्भाइरोमेन्ट है, अति बवाल छ नि त नि। यहाँ माथि गइदिउँ है, नयाँ बाटो बनाएर रहेछ मेरै लागि जस्तो छ है। यसो रन्किदिउँ न त, फेरि कहाँसम्म उहीँ माथिसम्म मात्रै होला जस्तो लाग्छ कि। अहिले त अलिकति जोडेको कि के गरेको कि थाहा छैन यार। चेक it out गरौँ त, check it out. Let's go, let's go. So को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, हेर्न त मोबाइलबाट हेर्दै हुनुहुन्छ होला होइन, त्यही पनि सोधिदिएको म कि टिभीबाट हेर्दै हो र। हेर न म स्माइल हानिदिरहेको फेरि। बाँसघारी गाइस, बाँसघारी। फेरि कतिले के किन हामीले नचिने जस्तै बाँसघारी रे भनेर भन्न भेट्छैन। लाज कराउँछ यार मलाई, लाज गाली हान्छ यार मान्छेहरूले यार, कमेन्टमा नि अति पेलिरहेको हुन्छ भनेको। ए अस्ति ल मा बाटै सक्यो त नि, ल जाऊँ न यार, के हुनु। अस्ति के भएको भन्नु न, भीमात जाँदै थियो होइन, ए भीमातबाट नि माथिल्लो गाउँ उता जाँदै थिएँ, अनि त्यहाँ चाहिँ एउटा बस छुटिरहेको रहेछ कि, एकजना दिदी, एकजना केटी साथी एउटा चाहिँ, अनि उहाँको आमा हो कि को हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ होइन ठ्याक्कै म गाडी रोकिदिन्छु है भनेर चाहिँ ठ्याक्कै मैले भनेँ, अनि म गएर गाडी रोकेँ होइन गाइस। त्यतिखेर मेरो पछाडि चाहिँ काले भाइ बसेको थियो कि होइन, त्यो भाइ थियो, अनि त्यहाँ दुईजना आमा र अब छोरी हुनुहुन्थ्यो होइन। अनि त्यो भएपछि मैले कसरी उ गरौँ त नि, मैले कसरी अब कतिले के भन्यो भने बस रोक्नुभन्दा त बरु के भन्छ त्यो केटीलाई चाहिँ लिएर गएर बसमा पुऱ्याइदियो भइहाल्थ्यो नि, तेरो पेट्रोल सकिन्थ्यो र यहाँ आउँदिन्छ यार। म पूर्व जाने मान्छे, उहाँहरू पश्चिम जाँदै हुनुहुन्थ्यो भनौँ न होइन। मैले झन् उल्टो घुमेर गएर चाहिँ गाडी रोकाइदिएको जस्तो गरेको हो कि है, गाडी चाहिँ आफै रोकेको थियो कि खास भन्ने भए होइन, गाडी रोकिसकेको थियो कि मैले रोक्न नि परेको थिएन, मैले हल्का सिन काटिदिएको। बाटो छु नि म गाइस, युट्युबर भएपछि बाटो भएन लाटो भइहालिन्छ फेरि एउटाले फेरि। अब पानी पर्ने सिजन आएपछि त यस्तै हो कि। म त बाइक धोएर आएको यार गाइस, म त स्लो हाल्छु यार। ए हेरौँ न कति कति बबालको ठाउँ छ है। म लास्ट टाइम यो बाटो आउँदाखेरि चाहिँ एउटा लामो सर्पले यहीँनिर हो क्या बाटो काटिदिएको, डेन्जर डर लाउँछ क्या मलाई त्यसपछि यो बाटो आउन के। जिन्दगीमा सबभन्दा बेसी डर लाउने भनेको मलाई सर्पको हो, बरु कुकुरको लाउँदैन होइन। कति दामी देखेको ठाउँ है, भिडियो हेर्दै गर्नु होला गाइज। आज यसो अफरोडिङ जस्तै पनि भयो होइन। यो चाहिँ ब्यास 10 पर्छ है, तनहुँ जिल्ला ब्यास नगरपालिका। कस्तो लागिरहेछ गाइज तपाईँहरूलाई आजको दिन? हेरौँ न यता नि हरियाली उता नि हरियाली होइन। भिडियो क्वालिटी कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियोको? अनि अडियो त ठिकै होला है। ल साथीहरू फुल भिडियो वाच गरिदिनु होला होइन। बिस्तारै अब वाच our बढाइदिनु पऱ्यो होइन। 4000 वाच our पुगिसकेपछि अब तपाईँहरूको दाजुभाइले पनि अब हल्का गाँठ छाप्छ होइन। गाँठ छापेपछि अलि आँट आउँछ नि त होइन। सधैँ 500को तेल हाल्नेले पछि पछि के त फुल ट्याङ्की पो हालिन्छ कि। ए ए ए यस्तोमा चिप्लिन्छ, ओइ ओइ चिप्लिसक्यो कि भाइ, चिप्लिसक्यो, चिप्लिन्छ भन्ने होइन, चिप्लिसक्यो। ल साथीहरू स्याटरडेको दिन हो, NQ Moto Vlogs vlogging all the way with this NS 200 bike होइन। हल्का इङ्ग्लिस पनि दिन्छु कि म। अस्तिको इङ्ग्लिस भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? हल्का मनोरञ्जन गरिदिएको तपाईँहरूलाई। म यो ठाउँ माया बोर्डिङ, ओहो बोर्डिङको नाम पनि कस्तो माया हो, तर जस माया छ है। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आएको थिएँ तिम्रो गाउँमा, टुङ टुङ टुङ।
प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। दिदीलाई खोकी लागेछ क्या, मौसम परिवर्तन भइरहेको नि त होइन, त्यही भएर होला। घरहरू हेरौँ न ल, यस्तो मजाको। हेलो, सब्सक्राइब हान्नु है, सब्सक्राइब गाउँले हो। त्यो म त उठी उठीमा आएको सब सब्सक्राइबर उठाइदिन्छु। ल भिडियो हेरौँ, भिडियो हेरौँ, यसो वाच our बढाउनु पऱ्यो कि केटा तपाईँहरू यार, सपोर्ट हान्नु पऱ्यो नि नेपाली मोटो भ्लगिङलाई होइन। आएको छौँ, तपाईँहरूले सपोर्ट नहाने कसले हान्छ? यसो सेयर गर्नु पऱ्यो, ट्याक्क साथीभाइहरूलाई भन्नु पऱ्यो, ल है हाम्रोतिरको हो, ट्याक्क सब्सक्राइब हानिदेऊ हानिदेऊ भन्नु पऱ्यो। अरू त के भनौँ, जे होस् रमाइलो भइरहेछ। दिनभरि घर बस्दा बस्दा एकछिन फ्री टाइम पाएको थिएँ, त्यही भएर म्या चल्दिउँ न त, यसो डुल्दिउँ न त, हेरिदिउँ न त, तिम्रो गाउँ वरिपरि पनि ढुल्दिउँ न त। यहाँ माथि कता हो यस्तो दामी एउटा टावर छ क्या, त्यो बाटो चाहिँ गएको छैन यार, कुनै दिन जानुपर्ने। त्यो जाने चाहिँ कहाँबाट हो भने, ए यहीँबाट माथि हो क्या, यसो हेरौँ न, अहिलेसम्म गएको छैन। ए भ्यू टावर यहाँबाट माथि रहेछ नि त, यहाँबाट गइन्छ त, ल गइदिउँ न त, बिपी भन्ज्याङ रे। ल ल ल ल ल जाम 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 ल। For the very first time यो बाटो अहिले गएन भने पछि पानी परेको बेला चाहिँ बहुत गाह्रो हुन्छ गाइस। त्यो भएर हल्का भ्यू टावरको दर्शन हानिदिउँ न त है, अहिलेसम्म नगएको ठाउँ हो कि यो। हो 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 हो, आउनुहोस् आउनुहोस्, म सजिलो बाटो जान दिन्छु नि तपाईँहरूलाई। ए झरीभरि झरीभरि, आमा मान्छेहरू त आउँदो रहेछ नि त नि। के छ हौ भ्यू टावरमा? दुर्बिन सुर्बिन पनि हालेछन् क्या हो र? हामीले पहिला ड्रोन उडाएको ठाउँ हो कि भन्नाले उतैबाट ड्रोन उडाएर ट्याक्कै यहाँ चाहिँ घुमाउँथ्यो होइन। ए म नदेखेको यार, ल भान यताबाट नै आइरहेको रहेछ नि त नि। के हो भा, कस्तो रिसाएर हेर्छ क्या हो यार। ल दामी रहेछ नि त ठाउँ, बल्ल मान्छेहरू आन्तरिक पर्यटकहरू भित्रिरहे है। ल दामी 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 न आइपुग्यो है, हामी आइपुग्यौँ है। बाइकै लिएर जाऊँ न त्यहाँ माथिसम्म। ल कसम, ए ल बबाल ठाउँ रहेछ त अनि। ल फाइनली आइपुगेँ हामी भ्यू टावरमा। ल ज्योति नै दिउँ यहाँ। ल कस्तो लाग्यो ठाउँ? ए उता त्यो ठाउँबाट नि ड्रोन उडाएको हामीले पहिला। के छ त यहाँ? झ्याल छ, सिसा छैन, पानी ट्याङ्की छ, पानी छैन हो क्या? यस्तो ठाउँहरू हेरौँ न यार। ल गाइज 360 भ्यू हेरिदिउँ है, ओभर दामी छ। ल सिन हेरौँ त। मान्छेहरूलाई यस्तो यस्तो ठाउँमा चाहिँ आफ्नो घरहरू बनाएर बस्न पनि अप्ठ्यारो भए पनि उनीहरूलाई यस्तैमा चाहिँ मजा लाग्छ है। यति अग्लोबाट तल हेर्ने सिन कस्तो राम्रो हुन्छ नि, राम्रो छ यार ठाउँ चाहिँ। यसरी माथि पनि जाऊँ न। अब बिस्तारै पानी पऱ्यो भने यो बाटो फेरि चिरिन्छ, मान्छेहरू आउनै छोड्छ कि फेरि।
एकचोटि चाहिँ
नालाहरू त बनाइदिनु पर्ने कि है।
पानी पऱ्यो भने यहाँ मुनि चाहिँ एकचोटि उ गर्नुपर्छ।
अँ पानी तर्किने बाटो बनाउनु पर्ने त्यहाँ। ल बस्नु है त, म लाग्यो। ल अँ होइन, हल्का यसो क्लिप बनाउँदै गइरहेको थिएँ, त्यही भएर।
खास चाहिँ कहाँबाट आउनुभएको तपाईँ?
यहीँ दमौली, मै दमौली उता मालपोत अफिसतिरै बस्छु म। यहाँ पानी ट्याङ्कीको प्रयोग हुँदैन क्या हो?
यो अलि
पुरानो यो हो, यो युज भएर यो नयाँ बनाएको चाहिँ यो हो।
ए ए यो युज भयो है।
यसको बाँकी नै छ अझै।
अँ
यो अर्कै मुहानबाट ल्याउनु लागेको पानी चाहिँ त्यो मुहानको पानी आइसकेन, आउँदैछ हुनेवाला छ।
यो चिसा पानीको हो, चिसा पानी त यता पो हुन्छ नि, ल्याउनु लाग्यो।
उता तल यो मेन मुहान चाहिँ यो राम यो पछाडिबाट ल्याएको चौतारो दिएको पछाडि छ।
यो
त्यो ढुङ्गाहरूतिर नि सिनहरू कस्तो दामी दामी छ नि, जानुभयो?
यो है।
अँ ए यस्तो बवाल छ, त्यहाँ गएर भिडियो बनाएको हिउँ खेलेर आयो क्या हो भनेर एउटाले कमेन्ट हानेको थियो कि, त्यो सेतो छ नि त ढुङ्गा त्यहाँको।
त्यही भएर हो भने हामी त यही बाटो हो, यो राम्चीको पानी यो बिग्रियो नि बनाउनु जाने बाटो यही हो,
पानी सानी बनाउनु पर्ने जाने भने यतैबाट जाने हामी।
अँ
त्यही भएर अनि
यो राम्चेको पानी, यो पानीको मुहान चाहिँ ऊ त्यो पारी देख्यो नि चौतारो जस्तो एउटा रुख मात्रै, त्यो पछाडि जानुपर्छ हामी।
अँ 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 ऊ त्यहाँ दमौली पनि सहर भनेर जस्तो के गर्नु है, सुविधा त्यस्तो छैन, पानीको त लास्ट दुःख कि, पानीको त यता।
अनि त यता डाँडातिर सबैको त्यस्तै छ, हाम्रो पनि गाह्रै छ।
हाम्रो गाउँ अलिकति पानीको चाहिँ ऊ हो,
अँ
पानी राम्रो भइदियो भने धेरै राम्रो हुने हो।
अलिकति यो चाहिँ आएपछि अलिकति ऊ हुन्छ होला।
अँ
यो राम्चीको एउटा मात्र यति बेला त झन् खनेर लगाइदिएपछि त
यो पानीको पाइप अलिक चेन्ज गर्नुपर्ने क्या, यत्रो वर्ष भइसक्यो त के के जमिसक्यो होला भित्र।
जो यो टावर बनेपछि केटाहरूलाई बेलुकामा अब गर्मीमा हावा खान यसो ग्रुपमा गफसफ गर्न मजा आउँछ।
अरू त त्यस्तै पानीलाई सजिलो भयो।
ल लाग्यो है। ल गाइज, हल्का टावर पनि फर्स्ट टाइम भिजिट गरियो होइन, एउटा थम्बनेल हान्नुपर्छ अहिले। Spiral ladder, water tank under कन्स्ट्रक्सनै भनौँ न, ल्याक अफ बजेट। ल गाइज, बिस्तारै कम्प्लिसन बाँकी रहेछ। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ? राम्रो लाग्यो होला नि होइन? एउटा थम्बनेल हानौँ है।